नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई यदि आफ्नो मोबाइल फोनको मेमोरी कार्ड फुल हुनबाट बचाउन चाहनुहुन्छ या तपाईले आफ्नो मोबाइल फोनमा अहिलेसम्म कति एप्लिकेसनहरू इन्स्टल गर्नुभएछ र तपाईले इन्स्टल गरेका एप्लिकेसनहरू डिलिट गरे तापनि तिनी एप्लिकेसनको फोल्डरले तपाईको मोबाइल फोनको मेमोरी फुल गर्दछ। आउनुहोस् आज तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउन गइरहेको छु, जुन सेटिङको माध्यमबाट तपाईले आफ्नो मोबाइलमा रहेका तिनी फोल्डरहरूलाई डिलिट गर्न सक्नुहुनेछ। आउनुहोस् यो कुन सेटिङ रहेको छ त जानौँ। आउनुहोस् सुरु गरौँ। यो सेटिङका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि EPT folder cleaner भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्नुहोला। ओपन गर्दा तपाईले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ र अब तपाईले यो एप्लिकेसनको माध्यमबाट आफ्नो मोबाइल फोनमा रहेका तिनी EPT फोल्डरहरूलाई धेरै आसान तरिकाले रिमुभ गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले स्क्यान EPT फोल्डरमा क्लिक गर्नुहोला। यति गर्दा तपाईले यहाँनिर पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला। पर्मिसन दिइसकेपछि तपाईहरुले फेरि EPT folder स्क्यानमा क्लिक गर्नुहोला र तपाईको मोबाइल फोनमा रहेका EPT फोल्डरहरू यहाँनिर स्क्यान हुनेछ। अब तपाईले यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर तपाईलाई तपाईको मोबाइल फोनमा रहेका तिनी खाली फोल्डरहरू जुन तपाईले एप्लिकेसन डाउनलोड गर्दाखेरि आएका फोल्डरहरू यहाँनिर देखाइनेछ र अब तिनी फोल्डरहरूले तपाईको मेमोरी कार्डमा ठाउँ ओगट्नेछ र तिनी फोल्डरको कारणले तपाईको मेमोरी कार्ड फुल हुने गर्दछ र तपाईको मोबाइल फोनलाई ह्याङ हुनबाट पनि धेरै मद्दत गर्दछ। तपाईले यो एप्लिकेसनको माध्यमबाट धेरै आसान तरिकाले यिनी फोल्डरहरूलाई डिलिट गरेर आफ्नो मोबाइल फोनको मेमोरी कार्डलाई सेभ गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल फोनलाई ह्याङ हुनबाट पनि बचाउन सक्नुहुनेछ। अब तपाईहरुले यिनी फोल्डरहरूलाई डिलिट गर्नका लागि डिलिट EPT फोल्डरमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका EPT फोल्डरहरूलाई यसले धेरै आसान तरिकाले डिलिट गर्नेछ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको डिलिट भइसकेको छ र फेरि तपाईहरुको मोबाइल फोनमा EPT फोल्डरहरू छ कि छैन भनेर तपाईले स्क्यान गर्नुहोला। स्क्यान गर्दा तपाईलाई यहाँनिर देखाइनेछ जिरो फोल्डर। यो एप्लिकेसनको माध्यमबाट तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका खाली फोल्डरहरूलाई डिलिट गरेर आफ्नो मोबाइल फोनको मेमोरी कार्ड बचाउन सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा सुरुदेखि अहिलेसम्म कति एप्लिकेसनहरू इन्स्टल गर्नुभयो र तिनी एप्लिकेसन रिमुभ गरे तापनि तिनी एप्लिकेसनको फोल्डरहरूले तपाईको मोबाइल फोनको मेमोरी कार्डलाई फुल गर्ने गर्दछ र त्यो मेमोरी कार्ड फुलको वजहले तपाईको मोबाइल फोन ह्याङ हुँदछ। यो एप्लिकेसनको माध्यमले तपाईले आफ्नो मोबाइल फोनमा रहेका तिनी EPT फोल्डरहरू जुन तपाईले डिलिट गरिसक्नु भएको छ एप्सहरू र त्यसका तिनी ब्याकग्राउन्डमा रहेका फोल्डरहरूलाई धेरै आसान तरिकाले रिमुभ गरेर आफ्नो मोबाइल फोनको मेमोरी कार्ड बचाउन सक्नुहुन्छ र मोबाइल फोनलाई ह्याङ हुनबाट बचाउन सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।